Set up an amortization schedule of rupees 1 million. Million भनेको कति हो?
10 लाख।
हो, छवटा जिरो। जहिले तिनवटा जिरो भनेको थाउजन्ड हुन्छ, त्यो अर्को तिनवटा जिरो चाहिँ 1 मिलियन, फेरि अर्को तिनवटा छवटा नौवटा गऱ्यो भने बिलियन हुन्छ है। तिन तिनवटा केस गर्ने। 3 इयर्सको 9%, पर्सेन्टमा दिएछ 9, इयर दिएछ 3 इयर, होइन? अनि 1 मिलियनको चाहिँ अमोर्टाइजेसन सेड्युल बनाऊ भनेको तिमीले यदि लोन 1 मिलियन लियो भने त्यसलाई पेमेन्ट गर्दा कति इन्स्टलमेन्ट तिर्यौ भने पाँच कति 3 वर्षमा तिम्रो लोन जिरो हुन्छ भन्नु खोजेको त्यो सेड्युल बनाऊ भने है। अब तिमीले सुरुमा लेख्नु पऱ्यो अमोर्टाइजेसन टेबल। अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि सुरुमा तिमीले जुन यो कोलमहरू बनाउनुपर्छ, लेख्ने बेलामा टाइम लेख फर्स्ट, पिरियड, टाइम पिरियड, होइन? अनि त्यसपछि तिम्रो loan amount, beginning amount, installment। यो इन्स्टलमेन्ट भने चाहिँ पिएमटी हो है। तिमीले त्यहाँ अहिले पिएमटी क्यालकुलेसन गर्छौ, यो ल्याएर यहाँ राख्ने हो। त्यसपछि यसको ब्याज, इन्ट्रेस्ट। यो इन्स्टलमेन्टमा इन्ट्रेस्ट घटायो भने तिम्रो के आउँछ? लोनको भ्याल्यु आउँछ, होइन? रिपेमेन्ट अफ प्रिन्सिपल मतलब मैले इन्स्टलमेन्ट तिरेँ भने यहाँ लोन पनि तिरेको छु, केही इन्ट्रेस्ट तिरेको छु, केही लोन तिरेको छु हो। रिपेमेन्ट अफ लोन, लास्टमा आउँछ balance, closing balance, ending balance, जेले पनि हुन्छ। यो चाहिँ ओपनिङ ब्यालेन्स, बिगिनिङ ब्यालेन्स, होइन? बिगिनिङ ब्यालेन्स, एमाउन्ट जेले पनि हुन्छ। यो चाहिँ क्लोजिङ ब्यालेन्स, यही एमाउन्ट त तान्ने हो। अब टाइम पिरियड मेरो जम्मा 3 वर्षको छ, होइन? सुरुको ब्यालेन्स मेरो लोन कति? 10 लाख भनेको 1 बिलियन, तिनवटा जिरो भने थाउजन्ड, यो भने 1 बिलियन, होइन? यति तिम्रो बिगिनिङ ब्यालेन्स थियो। अब यसबाट इन्स्टलमेन्ट तिर्दै तिर्दै गएर लास्टमा तिम्रो यहाँ जिरो हुनु पऱ्यो, अन्तिममा यो ब्यालेन्स जिरो हुनु पऱ्यो। यति हो तिमीले गर्नु पऱ्यो। अब इन्स्टलमेन्ट एमाउन्ट रेगुलरली मैले सेम तिर्ने एमाउन्ट चाहिँ पिएमटी यहाँ निकाल्नु पऱ्यो। पिएमटीको फर्मुला के म्याम? हामीले हिजो के पढाएको थियौँ? Amount of loan divide by PVIFA table। कुन पर्सेन्टमा? इन्ट्रेस्ट अफ लोनको पर्सेन्ट। अरू दिएन भने, मार्केट रेट दिएन भने त्यो इन्ट्रेस्टकैवाला 9% अनि number of year 3 years। यो पिएमटी फर्मुला लगाएर amount of loan divide by PVIFA table, एउटै इन्स्टलमेन्ट तिर्ने भयो भने जहिले ए लाउँछौँ, 9%को 3 वर्षमा पिभिआइएफ टेबल कति हुन्छ भन त? 1000 divide by 2.5313। अब यो गरिसकेपछि मेरो रेगुलर तिर्ने इन्स्टलमेन्ट कति आयो? 100000 divide by 2.5313, 395053.92 छ। यसलाई राउन्ड अप गरेर तिमीलाई मलाई पोइन्टमा लेख्न मन छैन म्याम भन्छौ भने राउन्ड अप गरेर फोर बनाउन पाइन्छ कि। सकेसम्म पोइन्टमा नलेख, म चाहिँ त्यो भन्छु। म चाहिँ सहिले राउन्डिङमा जान्छु। यही राउन्डिङ गर्दा अनि लास्टमा नमिल्ने, त्यो लास्टमा हामी मिलाइदिने हो, केही फरक पर्दैन है। इन्स्टलमेन्ट मेरो अब कमन भयो 395054। मैले राउन्डिङ गरिदिएँ है। एन्सर छ मेरो 395053.92। पछाडि जिरो पछि फाइभ सिक्सभन्दा माथि छ नि त, नाइन छ नि त, त्यसलाई राउन्ड गरेर मैले फोर बनाइदिएँ है। अब सबैमा यही लेख्ने, 395054, 395054। सेम तिर्ने भएको भएर मैले पिभिआइएफ टेबल लगाएँ, होइन? अब मैले यो 10 लाखमा यति इन्स्टलमेन्टभित्र इन्ट्रेस्ट कति तिरेँ भन्दा 10 लाखको इन्ट्रेस्ट निकाल्ने। 10 लाखको 9%ले कति आउँछ?
90,000।
90,000 आयो। 90,000 इन्ट्रेस्ट। यदि यो 3,95,000मा 90,000 इन्ट्रेस्ट थियो भने लोन कति थियो त? त्यही यसमा 90,000 घटाउने, इन्स्टलमेन्टमा यो 90 घटाउने, कति आयो? 395054 गर्दा 305054 है। यो एन्सरहरू नमेटाउने है। अब मैले 10 लाख लोनमा यति लोन पेमेन्ट गरेँ भने अब मेरो ब्यालेन्स कति रहन्छ म्याम?
394947।
305054।
694946 हो। अब यो वर्ष मेरो अन्तिम ब्यालेन्स यति थियो भने अघिल्लो वर्षको ओपनिङ ब्यालेन्स 694946। फेरि इन्स्टलमेन्ट मैले यति तिरेँ। अब यसभित्र मैले ब्याज फेरि कति तिरेँ? यसको ब्याज तिर्छु नि त लोनको, होइन? लोनको ब्याज। यसको क्यालकुलेटर एन्सर नमेटाइकन गरेर राख्ने है। एन्सर जे जे आउँछ त्यसमा हिसाब गर्ने। 0.09 गर्दा मेरो आयो फेरि पोइन्ट आउँछ हो, 6254 5.4 छ, .14 छ, वान हामी राउन्ड अप गरेर बढाउँदैनौँ हो। अब यति आयो।
यसमा माइनस 395054 गर्दा मेरो आज 3325099 9 है, राउन्डिङ गरेर। अब यसमा मैले यो टोटल लोन 6,94,946मा यति लोन तिरेँ नि, होइन? यो त लोन हो नि। यो तिरेपछि मेरो कति बाँकी रह्यो? प्लस 694946, 694 गर्दा कति आयो? 362437।
7।
यति मात्रै गर्ने है, 7, 362437। अब मेरो लास्ट ब्यालेन्स यति भयो, 362437। अब मैले इन्ट्रेस्ट यसकै तिर्छु नि त फेरि। यसको 9% निकाल्ने है। यसको 9% निकाले पनि हुन्छ म्याम। मलाई यहाँ जिरो निकाल्नलाई त मैले अब कति पेमेन्ट गर्छु त? लोनको कति पेमेन्ट गर्छु? कति पेमेन्ट गर्छु? लोन त यति पेमेन्ट गर्ने हो नि त मैले, होइन, पुरा। अब यसको पहिला ब्याज निकाल्ने। त्योभन्दा अगाडि ब्याज क्यालकुलेसन नगर्ने कि लास्टमा यता ब्याज क्यालकुलेसन नगर्ने। अब मैले तिर्ने त यो हो नि त लोनको, 362437 टक्क ल्याएर राख्ने, किनभने यहाँ त जिरो चाहियो नि त, होइन? यो माइनस यो गर्दा यो जिरो हुनु पऱ्यो, परेन हो? अब ब्याज चाहिँ यो माइनस यो गरेर ब्याज चाहिँ निकाल्ने। अरू बेला चाहिँ मैले पर्सेन्ट निकाल्थेँ, अब चाहिँ ब्याज पर्सेन्ट ननिकाल्ने, किनभने राउन्डिङ प्रब्लम चाहिँ हामीले सबै बढ्दै बढ्दै गएको छौँ नि त, होइन? त्यो भएर लास्टमा चाहिँ यो जिरो हुन्छ भनेर पहिल्यै बुझ्नु पऱ्यो। अनि यो माइनस यो गर्नलाई मलाई यति नै फिगर यहाँ माइनस हुनु पऱ्यो, त्यही भएर टक्क ल्याएर राखिदिइहाल्ने। अब डिफ्रेन्स यो र यो गरेर इन्ट्रेस्ट निकाल्ने हो। अब लास्टको minus 395054 is equals to गर्दा मेरो आउँछ कति? थ्री
फाइभ।
धेरै आयो क्या हो? 395054 minus 362437 गर्दा आउँछ 32617 है। यति निकालेँ नि मैले ब्याज है, तर यति आउँदैन कि। हामीले let's try त। हामीले यदि पर्सेन्टमा निकालेको भए कति आउँथ्यो? 437 इन्टु 09% गर्दा मेरो आउँथ्यो 32619। दुईले फरक पऱ्यो।
32619।
नाइन हो। त्यो 619 हामीले यसको पर्सेन्ट निकालेर ननिकाल्ने कि लास्टमा चाहिँ, किनभने तिमीले यहाँ 619 गऱ्यो भने यसमा टू कम हुन्छ, अनि यो त बराबर हुनु पऱ्यो नि यहाँ जिरो आउनुलाई। यहाँ लास्टमा जिरो आउनु पऱ्यो नि, लोन त सकिनु पऱ्यो।
लास्टमा के गर्ने?
लास्टमा यो अमाउन्ट जस्तो जिटो लगाएर सार्ने, पुरै लोन तिर्छौँ नि त लास्टमा त। अनि यो लोन अमाउन्ट हो, यति नै तिर्नु पऱ्यो नि त, जस्तो त्यति लटक्क राख्ने। अब यो माइनस यो जिरो भयो नि, होइन? अनि बाँकी अब यहाँ कति हुनु पऱ्यो भन्दा योमा यो तिरेपछि यो बाँकी त इन्ट्रेस्ट हुनु पऱ्यो, अनि यो माइनस यो गरेर निकाल्ने।
रियल लाइफमा नि यस्तै हुन्छ।
रियल लाइफमा पनि यस्तै गर्छ है। त्यो लास्टमा चाहिँ कहिले पर्सेन्ट ननिकाल्ने। ब्याङ्कले पनि यही गर्छ, अन्तिममा जिरो बनाउनको लागि यहाँ जति पुग्यो त्यो थप्ने भनेर। त्यही भएर यो फिगर चाहिँ ब्यालेन्सिङ फिगर हुन्छ भन्ने बुझ्नु। बुझ्यो कुरा? यो सेड्युल बनाउने क्वेसनमा टन्नै छ, यहाँ पछाडि पछाडि क्वेसनहरू छ, हेरेर याद गर्नु। तर यो लिजिङ फाइनेन्समा जहिले पनि एउटा एमोर्टाइजेसन सेड्युल चाहिँ आउँछ, आयो भने यो आउन सक्ने क्वेसनमै पर्छ है। यो सोध्यो भने त भइहाल्यो, यो त आएकै छ टन्नै पनि, होइन? यसमा तिम्रो लिजिङको भ्याल्यु र पर्चेस भ्याल्यु त आएकै छ, यो पनि आउनेछ 10 मार्क्समा, होइन? यो आइदिएन भने चाहिँ यो आउने। यो बनाउनु त जान्यो नि, होइन?
हजुर।
ल, ओके, नेक्स्ट। अब हामी पढ्दैछौँ नयाँ च्याप्टर,